माननीय सदस्यहरू, अब माननीय युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, करिब 7 वर्षको राजनीतिक यात्रापछि मेरो यो संसदमा पहिलो पटक कार्यकारी भूमिकामा रहेर सम्बोधन गर्दैछु, जवाफहरू दिँदैछु। त्यसको लागि म वैकल्पिक राजनीतिका मार्गदर्शक उज्जवल थापालाई सम्झन चाहन्छु, शहीद निर्गुण स्थापितलाई सम्झिन चाहन्छु। 46 सालमा म फर्किराख्दाखेरि इन्द्रचोकमा गोली लाएर शहादत प्राप्त गर्नुभएको शहीदलाई पनि सम्झन चाहन्छु। ज्ञात अज्ञात शहीदहरू सबैलाई सम्झन चाहन्छु र प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा मेरो ठुलबा वीरेन्द्र भक्त श्रेष्ठलाई पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अस्ति 7 गते उहाँको निधन भएको थियो। म काठमाडौँ क्षेत्र नम्बर 8 का सम्पूर्ण मतदाताहरूलाई पनि सम्झन चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सदस्यहरूलाई पनि म सम्झन चाहन्छु। सभामुख महोदय, 4 जना मान्य सदस्यहरूले चाहिँ खर्च कटौतीको प्रस्ताव राख्नु भएको थियो र 16 जना मान्य सदस्यहरूले चाहिँ आफ्नो धारणाहरू व्यक्त गर्नुभएको थियो। म त्यसको जवाफ, छलफलमा उठेका कुराहरूको जवाफ पनि म दिन गइरहेको छु। 3 जना मान्य सदस्यहरूले अघि र 1 जना मान्य सदस्यले पछि खर्च कटौतीको प्रस्ताव राख्नु भएको थियो। मान्य पुष्पबहादुर शाह, मान्य प्रेम सुवाल, मान्य डाक्टर अमरेश कुमार सिंह र मान्य ध्रुवबहादुर प्रधान। त्यसमा उठेका कुराहरू, सम्मान्य सभामुख महोदय, राष्ट्र निर्माणमा युवाको संरक्षण, विकास र परिचालन गर्दै खेलकुद क्षेत्रको महत्त्वलाई बढाउन युवा तथा खेलकुद क्षेत्रमा चासो राखी यसको विकासको लागि सुझावसहित आर्थिक वर्ष 81-82 को विनियोजित बजेटमा आफ्ना सुझाव व्यक्त गर्नुहुने मान्यज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। खर्च शीर्षक 21139 भित्र शिशु स्याहार भत्तालाई रु 50,000 र पाले पहरा भत्तालाई 50,000 गरी जम्मा 1 लाख विनियोजन भएको छ। कुनै निजामती कर्मचारीले बच्चा जन्माएमा निजामती सेवा नियमावली 2050 बमोजिम शिशु स्याहार भत्ता पाउने व्यवस्था भएकोले बजेटको व्यवस्था भएको जानकारी गराउन चाहन्छु। मन्त्री परिषदको मिति 2068 5/29 को निर्णय अनुसार मान्य मन्त्रीज्यूहरूले मासिक रूपमा 2000 महँगी भत्ता र मासिक रूपमा 3000 सञ्चार सुविधा पाउने व्यवस्था भए अनुसार खर्च शीर्षक 21149 मा पदाधिकारीको महँगी भत्ता र खर्च शीर्षक 21142 मा पदाधिकारी सञ्चार सुविधाको लागि बजेट व्यवस्था भएको जानकारी गराउन चाहन्छु। मान्यज्यूहरूले व्यक्त गर्नुभए जस्तो यो अपारदर्शी हुने छैन र नियम अनुसार मात्र भुक्तान लिने दिने व्यवस्था भएकोले नियम बमोजिम दायित्व सिर्जना नभएमा नेपाल सरकारको कोषबाट नै रकम निकासा नहुने व्यवस्था रहेको जानकारी समेत गराउन चाहन्छु। अर्को खर्च कटौतीकोमा मदिरा, सुर्ती र लागु औषध दुर्व्यसनी जस्ता कुलतबाट युवा जोगाउँदै उनीहरूमा सकारात्मक सोचको विकास गर्ने र उनीहरूको भविष्यको लक्ष्य प्राप्तिको लागि उपयुक्त मार्गदर्शन गराउने उद्देश्यले राष्ट्रिय युवा परिषद मार्फत युवा परामर्श तथा मार्गदर्शन कार्यक्रम ल्याइएको छ। यस कार्यक्रमले जीवनको उद्देश्य भुली सही बाटो पत्ता लगाउन नसकेर अलमलमा परेका र आफ्नो क्षमता पहिचान गर्न नसकी भावी योजना बनाउन नसकेका युवालाई सही मार्ग पत्ता लगाउन सहजीकरण हुने अपेक्षा गरेको छु। युवा प्रतिभा पलायन हुने प्रवृत्तिलाई रोक्न सबै प्रदेशमा why Nepal campaign सञ्चालन गरी सामाजिक सञ्जालहरू मार्फत सकारात्मक सन्देशमूलक सामग्रीहरू प्रसारण गर्ने योजना रहेको छ।
यस अभियानले स्वदेश र विदेशमा रहेका युवालाई नेपाल नै उपयुक्त स्थान हो भन्ने सकारात्मक सोचको विकास हुने विश्वास लिएको छु। अध्ययनका लागि होस् वा आय आर्जनको व्यवसाय सञ्चालन गर्नका लागि होस्, मनोरञ्जनका लागि होस् वा प्रतिभा प्रदर्शनका लागि होस्, गौरवमय इतिहासदेखि वर्तमानमा होस् वा भविष्यका लागि होस्, सबै पक्षमा नेपाल नै उर्वर भूमि हो र नेपाललाई नै स्वस्थ, सुन्दर र उर्वर बनाउनु पर्छ भन्ने भावनाको विकास हुने विश्वास पनि लिएको छु। युवा तथा साना व्यवसायी रोजगार कोषमा रहेको 3 अर्ब 80 करोड रकम हाल कर्जा लगानी गरिएको छ। आगामी आर्थिक वर्षमा नियमित किस्ता रकम अनुमानित रु 1 अर्ब 80 करोड फिर्ता हुने देखिन्छ। उक्त रकमबाट आगामी आर्थिक वर्षमा थप 10,000 जना युवालाई स्वरोजगार बनाउने लक्ष्य रहेको छ। बजेट विनियोजनमा देखिएको 12 करोड 28 लाख मध्ये रु 8 करोड कार्यालय सञ्चालन सहित व्यवस्थापकीय खर्च हुन्छ भने रु 1 करोड 40 लाख ब्याज अनुदान र 2 करोड 35 लाख व्यवसायको बिमाका लागि खर्च गर्न विनियोजन गरिएको छ। स्वरोजगार हुनका लागि सञ्चालन गरिएका व्यवसायमा थप 6,000 जनाले रोजगारी समेत प्राप्त गर्ने अपेक्षा राखेको छु। युवालाई सैनिक तालिम दिने विषय हाल राज्यको नीति नरहेकोले यस किसिमका कार्यक्रमहरू प्रस्ताव गरिएको छैन। स्थानीय स्तरदेखि नै खेलकुदका तालिमहरू प्रदान गर्न खेलकुदका प्रशिक्षकहरू खटाइएको छ। त्यस्तै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिताका लागि मिसन 2026, छैठौँ एसियन इन्डो मार्शल आर्ट 2024 र पेरिस ओलम्पिक 2024 जस्ता बृहत खेलकुदको तयारीको लागि राष्ट्रिय स्तरमा 10वटा खेलका 200 भन्दा बढी खेलाडीलाई विशेष प्रशिक्षण सञ्चालन भइरहेको छ। यस प्रकारको तयारीका 4 करोड 34 लाख विनियोजन गरेको छ भने अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको सहभागिताका लागि 2 करोड 90 लाख विनियोजन गरिएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको सहभागिताका लागि बजेट न्यून देखिए पनि खेलकुदका तालिम र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको सहभागिताको तयारीकै लागि हुने भएकोले स्रोतको अनुपातमा ठिकै मान्न सकिने अवस्था देख्दछौँ। अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडीको टिम छनौट सम्बन्धी खेलकुद सङ्घको प्रशिक्षक, निर्णायक र सङ्घको पदाधिकारी सहितको छनौट समितिबाट निश्चित मापदण्ड, सिद्धान्त र प्रक्रियाबाट हुने भएकोले छनौट प्रक्रिया पारदर्शी हुने विश्वस्त पार्न चाहन्छु। बाघचाल, डन्डीबियो, घोडचडी जस्ता मौलिक एवं परम्परागत खेलकुदको प्रतियोगिताहरूका लागि रु 11 लाख बजेट विनियोजन गरिनुको साथै विकास र विस्तारका लागि अध्ययन गर्ने कार्यका लागि समेत बजेट विनियोजन गरिएको छ। खेलकुदको माध्यमबाट पर्यटन विकास र विस्तार गर्न 11वटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न बजेट विनियोजन गरिएको छ। त्यस्तै गरी जुम्लाको पातरासीमा स्वदेशी तथा विदेशी खेलाडीहरूलाई तालिममा आकर्षित गर्न हाई एल्टिट्युड ट्रेनिङ सेन्टर निर्माण गर्न रु 4 करोड विनियोजन गरिएको छ। साथै दोलखाको सैलुङमा टेकोन्डो खेलको high altitude training covered hall निर्माणको लागि रु 2 करोड विनियोजन गरिएको छ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई राष्ट्रिय खेलकुद विकास नियमावली 2079मा नै पुरस्कारको व्यवस्था गरिए अनुसार रु 4 करोड 35 लाख बजेट विनियोजन गरिएको छ। आगामी वर्षदेखि पदक जितेर आउने बित्तिकै खेलाडी बैङ्क खातामै पुरस्कारको रकम जाने व्यवस्था मिलाइएको छ। ओलम्पिकमा सहभागी, एसियन खेलमा पदक विजेता, साग खेलकुदमा स्वर्ण पदक विजेता खेलाडीहरू 357 जनालाई मासिक रु 6,000 को दरले मासिक भत्ता प्रदान गर्न रु 2 करोड 35 लाख व्यवस्था गरिएको छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि रकम विनियोजन गर्नु परेकोले प्रदेश र स्थानीय तहमा सशर्त अनुदानका कार्यक्रमहरूलाई बजेट विनियोजन हुन नसकेको, राष्ट्रपति रनिङ सिल प्रतियोगिताका लागि सङ्घीय सरकारबाट विनियोजित रकम निकै र अत्यन्तै न्यून रहने गरेको सन्दर्भमा सो रकम समेत दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनामा विनियोजन गरिएको छ।
राष्ट्रिय विकास स्वयंसेवक सेवा स्वयंसेवकहरूको निर्वाह भत्ताका लागि प्रदेश सरकारसँग आवश्यक समन्वय गरिनेछ। राष्ट्रिय खेलकुद परिषदमा प्राविधिक कर्मचारीको अभाव र कर्मचारीहरूको समायोजनको विषय समाधानका लागि राष्ट्रिय खेलकुद परिषदको सङ्गठन संरचना तथा व्यवस्थापन सर्वेक्षण कार्य भइरहेको छ। राष्ट्रिय खेलकुद परिषदको सङ्गठन संरचना तथा व्यवस्थापन सर्वेक्षण गरी कर्मचारी समायोजन गर्ने परिषदलाई खेलकुद गतिविधि सञ्चालन र खेलकुद सङ्घहरूको व्यवस्थापन सम्बन्धी कार्य दिई पूर्वाधार निर्माण कार्यको वैकल्पिक उपाय खोज्ने विषयमा छलफल गरिरहेका छौँ। मलाई आशा छ 3 महिनाभित्र नै यो विषय सबै टुङ्गो लाग्नेछ। विद्यालय शिक्षाका कक्षा 8 सम्म अनिवार्य विषयको रूपमा र कक्षा 9 देखि माथि ऐच्छिक विषयको रूपमा खेलकुदलाई शारीरिक शिक्षाको नामबाट अध्ययन अध्यापन हुँदै आएको छ। तर खेलकुद विषयको छुट्टै शिक्षक नहुँदा विद्यालयमा खेलकुदको अभ्यास अपेक्षित रूपमा हुन नसकेको सत्य हो। विद्यालयमा खेलकुदको विकासका लागि विद्यालयमा खेलकुद शिक्षकको व्यवस्था गर्न 2079-70 देखि नै प्रयास भएको रहेछ। युवा तथा खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालयको संयुक्त प्रयास भए पनि विद्यालयहरूमा छुट्टै खेलकुद शिक्षक राख्न नेपाल सरकारबाट स्रोत व्यवस्था हुन नसक्ने देखिएकोले सो प्रक्रिया स्थगित भएको रहेछ। यो प्रक्रियालाई फेरि अगाडि बढाउने प्रयास गरिएको छ। यो प्रक्रिया पुरा हुन समय लाग्ने भएकोले हाललाई विद्यालयमा अध्यापनरत 400 जना शिक्षकलाई 15 दिने खेलकुद सिप विकास तालिम प्रदान गर्न रु 1 करोड 50 लाख विनियोजन गरिएको छ। खेलकुद विश्वविद्यालय स्थापनाका लागि पनि सम्भाव्यता अध्ययन भइरहेकोले स्रोतको व्यवस्था हुनासाथ स्थापना कार्य अघि बढाउन सकिन्छ। सो स्थापना नहुँदासम्म नेपालकै विश्वविद्यालयहरूसँग सहकार्य गरी खेलकुद सम्बन्धी अध्ययन अध्यापन गराउन प्रयास गरेको छु। त्रिभुवन विश्वविद्यालयमा शारीरिक शिक्षा र खेलकुद विज्ञान विषय अध्ययन अध्यापन भइरहेको छ भने काठमाडौँ विश्वविद्यालयमा पनि खेलकुद विज्ञान सम्बन्धी अध्ययन अध्यापन सहित अनुसन्धानात्मक कार्य गर्न विश्वविद्यालयसँग समझदारी पनि भएको छ। खेलकुद पूर्वाधार निर्माणका लागि मूलपानी क्रिकेट रङ्गशाला निर्माण, किर्तिपुरको क्रिकेट मैदानमा फ्लडलाइट जडान, खेलाडी फिटनेस हल तथा सामग्री व्यवस्थापन, हाई एल्टिट्युड ट्रेनिङ सेन्टर र खेलकुद तालिम केन्द्र स्थापना कार्यलाई प्राथमिकतामा राखिएको छ। युवाको संरक्षण र विकासका लागि गरी राष्ट्र युवाको संरक्षण र विकास गरी राष्ट्र निर्माणमा सहभागी गराउने तथा खेलकुदको माध्यमबाट स्वस्थ र अनुशासित नागरिक तयार गरी राष्ट्रिय एकता र राष्ट्रिय गौरव बढाउने विषयमा चिन्ता, चासो र सुझाव दिन हुने सम्पूर्ण मान्यज्यूहरूप्रति आभार प्रकट गर्दै खर्च कटौतीको प्रस्ताव पेश गर्नुहुने मान्य सदस्यहरूलाई समेत खर्च कटौतीको प्रस्ताव फिर्ता लिई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद सभामुख महोदय।
मान्य सदस्यहरू, अब उक्त छलफलका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 असार 5 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डाइससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय प्रेम सुवाल।
सभामुख महोदय मार्फत युवा खेलकुद मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। सुर्तीजन्य लागु पदार्थ, मदिरा, चिसो पेय पदार्थ उत्पादन र बिक्री बन्द गरी सैनिक तालिमको व्यवस्था गरिए मात्र युवा खेलकुदमा नेपाल अगाडि बढ्ने होइन र?
तत्कालीन सोभियत सङ्घमा हजारौँ नेपालीले छात्रवृत्ति पाएर उच्च शिक्षा अध्ययन गरेका थिए। सन् 1969 देखि 75 सम्म 6 वर्ष सोभियत सङ्घमा उच्च शिक्षा अध्ययन गरेका काठमाडौँ सकोका केमिकल इन्जिनियर राजदास श्रेष्ठले आफ्नो आत्मवृत्तान्तमा रुसीहरूको मदिरा पिउने एउटा समस्या भएको उल्लेख गर्नुभएको छ। मदिरामा लत्थिएका संशोधनवादी नेताहरूको कारण सन् 1991 मा त्यो देशमा पुँजीवाद पुनर्स्थापना भयो र देश 15 टुक्रामा टुक्रियो। अहिले जनतालाई दुःख छ र कसैले पनि त्यहाँ छात्रवृत्ति पनि पाएनन्। नेपालले विदेशीहरूको यस्तोबाट शिक्षा लिनु पर्दैन र। धन्यवाद।
माननीय रामप्रकाश चौधरी, त्यसपछि माननीय ध्रुवबहादुर प्रधान।
माननीय सभामुख महोदय मार्फत माननीय खेलकुद मन्त्रीजीलाई मेरो प्रश्न, खेलकुदको उर्वर भूमिको रूपमा रहेको तराई मधेस, जस्तै क्रिकेटका सुरुका कप्तान निरञ्जन अग्रवाल र दोस्रो विनोद दास लगायतका क्याप्टनहरू तराई मधेसबाट नै नेतृत्व गरेका थिए। त्यस्तै फुटबल र भलिबल लगायतको महिला र पुरुष खेलहरूमा पनि मधेसका महिला र पुरुष खेलाडीहरूको महत्त्वपूर्ण भूमिका रहेकोमा मेरो प्रश्न खेलकुद मन्त्रीज्यूलाई कि यसपालि मधेसको कुनै पनि रङ्गशालाहरूको नाम नआएको हुनाले।
माननीय ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, माननीय खेलकुद मन्त्रीज्यूबाट बडो राम्रो जवाफहरू आएको छ। यद्यपि केही जिज्ञासा भन्दा केही कुरो थप गर्नुपर्ने आवश्यक सुझाव दिन चाहन्छु। गोल्ड मेडल लिएका मुलुकहरू, अन्तर्राष्ट्रिय स्तरमा लिएका मुलुकहरूबाट शिक्षकहरू, प्रशिक्षकहरू झिकाएर यहाँ क्यान्टोनमेन्टमा राखेर ट्रेनिङ गराउन आवश्यक छ स्तर वृद्धिको लागि। त्यसको लागि पहिले सुझावको रूपमा मैले भनेको थिएँ, कम्तीमा उस खेलाडीको भविष्य सुनिश्चित गर्नको लागि जबसम्म केही दरबन्दीहरू छुट्याएर उसलाई राखिँदैन, ओपन दरबन्दी छुट्याएर राखिँदैन। मैले 200 को सङ्ख्या दिएको थिएँ प्रत्येक खेलको लागि। त्यो सङ्ख्याको दरबन्दी राखेर उसको खेलकुदको स्तरको सुनिश्चितता र अध्यापनको लागि पनि सुनिश्चितताको लागि स्पोर्ट्स युनिभर्सिटीको कल्पना गरिएको थियो। अन्य युनिभर्सिटीले स्पोर्ट्सका क्लासहरू लिन सक्ने अवस्थाहरू हुन्छन्, तर खेलकुद युनिभर्सिटीले खेलकुदमा लागेकाको भविष्य सुनिश्चित गर्छ र उसको भविष्यमा उसले कुन कुरामा।
माननीय लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, वर्षौँदेखि निर्माणाधीन रहेका रङ्गशालाहरू, कभर्ड हल, खेल मैदानहरू यो वर्ष बजेट विनियोजन गरिएको देखिएन। ती निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्ने योजना के छ? माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न छ। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सबै मान्यज्यूहरूलाई म आभार पनि व्यक्त गर्छु, किन भन्दा मैले अस्ति 16 जना बोल्नुभएको मान्य सदस्यहरू सबैको मैले टिपा पनि थिएँ। पूर्व मन्त्रीज्यूहरूले पनि यो मन्त्रालयको चुनौती अवसर दुइटैको बारेमा पनि भन्नुभएको थियो। मान्य चित्तबहादुर केसीले त आफू सहकारी मन्त्री हुँदाखेरिको पीडाका कुराहरू पनि सेयर पनि गर्नुभएको थियो। स्रोत साधनहरू एकदमै सीमित छन्, चाहनाहरू असीमित छन्। योपालि हाम्रो मन्त्रालयमा माग भएर आएको योजना लगभग 1500वटा जति थियो।
त्यो सबै बनाउँदाखेरि हिसाब गर्दा सालाखाला बजेट चाहिँ 15 खर्ब रुपियाँ जति चाहिँदो रहेछ। तर मन्त्रालयको बजेट चाहिँ त्यो खर्चै गर्न मिल्ने बजेट चाहिँ जम्मा 1.5 अर्बको मात्र होइन त्यस्तो। तर मलाई के लाग्छ भन्दा स्रोत मात्र होइन कि अब यसलाई चाहिँ हामीले अझ नयाँ ढङ्गबाट हेर्ने, किनभने स्पोर्ट्स चाहिँ कस्तो रहेछ, यो युवाको साइड चाहिँ कस्तो रहेछ भन्दा आफै उद्यमशील भएर इन्कम जेनेरेट गर्न सक्ने पार्टमा पनि हामीले हेर्न सक्नुपर्छ। आज अब प्रेम सुवाल मान्यज्यूले भन्नुभएकोमा चाहिँ लागु औषधको समस्या म कर्णाली जाँदा, सुदूरपश्चिम जाँदा र मधेस जाँदा एकदम विकरालै भइसकेको छ, पहाडी जिल्लामा समेत पनि होइन। अनि युवाहरूमा एकदमै मानसिक समस्याहरू पनि देखाएको छ, 16 देखि 25 मा अझ बढी होइन, डिप्रेसनमा जाने होइन। तपाईँले यसो सामाजिक सञ्जालमा पनि अलिक प्रतिक्रियाहरू हेर्नुभयो भने अशिष्ट हुन थाल्यो, त्यो चाहिँ एउटा मनोवैज्ञानिक रोगले गर्दा पनि हो। त्यसको लागि हामीले कार्यक्रमहरू चाहिँ ल्याएको छौँ योपालि युवा तथा आर्ट्स कल्चर होइन। इभन तपाईँले भन्नुभएको तपाईँको रुचि मलाई थाहा छ, तपाईँले त्यो क्युबादेखि रसियाको पहिलाको एकदम उदाहरणहरू दिने, त्यतातिर हामीले जागृत गर्नु सट्टा अलिकति विचलित भएको चाहिँ पाएको छ। त्यसको लागि नमुना युवा संसद मन्त्री परिषदका कार्यक्रमहरू पनि चलाएको छ। अब यो लागु औषधको चाहिँ फेरि के रहेछ भन्दाखेरि सुर्तीजन्य लागु औषध मदिरा, अझ मदिरा त धेरै हिसाबै गरेको छैन। मलाई कस्तो लाग्छ भन्दा सोसियली एक्सेप्टेड भएकोले गर्दा मदिराको व्यथितिहरू त्यति बाहिर आउँदैन, तर घर घरमा यो रक्सी जाँड रक्सीको चाहिँ एकदमै समस्या छ। त्यसमा कार्यक्रमहरू ल्याएका छौँ होइन, वाइ नेपाल भन्ने जस्तो आफ्नो माटो चिन्नु भन्ने खालको, र त्यो अध्ययन र अनुसन्धानको आधारमै ल्याएका छौँ। तपाईँले अब त्यो जुन सैन्य तालिमको कुरा गर्नुभयो, अब युवाहरूलाई सैन्य तालिम भने त्यो सैनिकै जस्तो त गराउन सकिँदैन होला, तर सर्टेन एजकोहरूलाई स्काउट तालिम, स्काउटले पनि अलिकति प्रकृतिसँग नजिक, अलिकति समाजमा चाहिँ सेवा गर्नुपर्छ भन्ने भावनाको कार्यक्रमहरू चाहिँ बृहत तरिकाले ल्याउन पनि खोजेका छौँ। र योपालि 16औं योजनाले पनि 1 लाख युवा परिचालन भन्नेमा चाहिँ हामीले स्काउट, युवा परिषद र खेलकुदलाई पनि सँगै लान खोजेका छौँ। योजना आयोगले चाहिँ त्यसको कार्यविधि बनाइसकेपछि चाहिँ सैन्य तालिमै त नभनौँ, तर एटलिस्ट युवाहरूलाई चाहिँ त्यो बेसिक ज्ञानहरू, प्रतिरक्षाका ज्ञानहरूको बारेमा चाहिँ एउटा कम्बाइन चाहिँ गर्न खोजेका छौँ। रामप्रकाश चौधरी मान्यज्यू हो, मधेसमा योपालि हामीले गर्न खोजेका थियौँ, 11औं राष्ट्रिय खेलकुद चाहिँ मधेसमा हुँदैछ। सो त्यसको लागि चाहिँ त्यसको तयारी स्वरूप चाहिँ हाम्रो मन्त्रालयको होल टिमले चाहिँ 4 करोड जति विनियोजन गरेर त्यो रामजानकी रङ्गशाला, त्यसपछि आएर नारायणी रङ्गशाला जीर्ण भएकोमा चाहिँ हामीले मूलपानी र नारायणी रङ्गशालालाई चाहिँ कटारको लागि हामीले प्रस्ताव पनि गरेका थियौँ, कटार सरकारले निर्माण गरिदिनुको लागि। र त्यो बिचमा पनि महोत्तरीको त्यो बर्दिवासमा हुन सक्ने सम्भाव्यता अध्ययन, त्यसपछि आएर तपाईँको त्यो सर्लाहीको महिला एकाडेमी, रौतहटको महिला एकाडेमी र बागमती, त्यसको लागि गर्न खोजेको। तर योपालि पूर्वाधारमा भन्दा बढी चाहिँ हामीले कार्यक्रममा चाहिँ बजेट विनियोजन किन गर्न पर्यो भन्दाखेरि मन्त्रालयको बजेटै छोटो, 60 करोड रुपियाँ त हामीले 10औं राष्ट्रिय खेलकुदको लागि नै दिनुपर्ने भयो। किन भन्दा कर्णाली प्रदेश सरकारले 52 करोड रुपियाँ खर्च गरेर संरचना बनाइसक्यो र योपालि त्यो खेलकुद आयोजना हुन सकेन भने चाहिँ कर्णाली सरकारले आफ्नो पेट काटेर खर्च गरेकोलाई चाहिँ न्याय नहुने भएकोले गर्दा योपालि हामीले त्यो गर्नु परेकोले गर्दा त्यता पनि एकदम धेरै बजेट हाम्रो गएको छ। अर्को अब क्रिकेटको क्रेज एकदमै बढेको र मूलपानीलाई सरकारले राष्ट्रिय गौरवको रूपमा लिएकोले गर्दाखेरि 50 करोड रुपियाँ चाहिँ हामीले चोखै उता मूलपानीमा पनि राख्न परेकोले गर्दा त्यसमा पनि एउटा त्यतापट्टि आकर्षित भयो बजेट। फेरि म अर्को कुरा मान्यज्यूहरूलाई के निवेदन गर्छु भन्दा हरेक मान्यज्यूको क्षेत्रमा बजेट जान सकेन होला, तर राष्ट्रको लागि एउटा गौरव गर्न लायकको एउटा स्टेडियम चाहिँ बन्दैछ। किन भन्दा हरेक क्षेत्रमा त्यो कनिका छर्या जस्तो बजेटले 2 लाख 4 लाखले हुने पनि केही पनि होइन, होइन। सो योपालि चाहिँ एटलिस्ट मूलपानीले चाहिँ क्रिकेटको जुन सम्भावनाहरू आइरहेछ त्यसलाई पनि सम्बोधन गर्छ। मान्य ध्रुवबहादुर प्रधानले पहिला पनि भेटेर पनि सुझावहरू दिनुभएको थियो र उहाँ आफै पहिला ओलम्पिक कमिटी पनि नेतृत्व गरिसक्नु भएकोले गर्दा उहाँको सुझावहरू चाहिँ हामीलाई एकदम मार्गदर्शनका सिद्धान्त पनि भएको छ। किन भन्दा अहिले तपाईँहरूले यहाँ अस्ति पनि भन्नुभएकोमा, मान्यज्यूले भन्नुभएकोमा यो खेलकुद परिषदहरू भने चाहिँ पञ्चायत नै व्यवस्था जस्तो देखिया छ भन्ने खालकै हामीले पनि अहिले भोगिरहेका छौँ, होइन। तर त्यसमा मान्यज्यूको त्यतिखेरको अनुभवहरूले गर्दा ओलम्पिक कमिटीलाई अझ सुदृढ कसरी बनाउँदै लाने, दुई तिनवटा मेरो अनुभवहरू अलिकति तितो पनि भएको छ। खेलाडीको हक हिकलाई भन्दा पनि त्यहाँ सङ्घहरूको बिचको राजनीति चाहिँ एकदमै डरलाग्दो पनि थियो। यो संसदमा भन्दा डरलाग्दो राजनीति त्यहाँ हुँदो रहेछ।
47 सालदेखिका विवादहरू समाधान गरेर बस्नु परेको छ। तर तपाईँहरू जस्तो विद्वान र अनुभव भएको मान्यज्यूहरूले सुझाव दिनुभयो भने आशा गरौँ अरू हामीले छिट्टै नै यसलाई समाधान पनि गर्न सक्छौँ जस्तो लाग्छ मलाई। हाम्रो मोहनबहादुर बस्नेत मान्यज्यूले त बजेट एकदमै निराशाजनक नै र जितबहादुर कार्कीको अनुभवहरू पनि भन्नुभएको थियो। त्यो पहिलाको अनुभव र अहिले भने नै हो भए कति पूर्वाधारहरूको चुनौती अहिले पनि अन्त्य चाहिँ भएको छैन। किन भन्दाखेरि एउटा हेर्नु त्यही दशरथ रङ्गशालामै निर्भर हुन परेको छ। बाहिरको 21औँ शताब्दीको पूर्वाधारसँग हामीले दशरथ रङ्गशाला राजाको पालमा बनेको रङ्गशालासँग तुलना गर्नु परिरहेछ क्या। सो यस्ता चुनौतीहरू धेरै छन् र मैले एउटा अनुभव गरेँ, मान्य सदस्यहरूसँग पनि मैले अनुभव बाँड्न पर्दाखेरि चाहिँ शासकीय व्यथिति चाहिँ एकदमै धेरै रहेछ। सामाजिक व्यथितिहरू बरु तपाईँ हामी जनप्रतिनिधिहरूले पनि अब हामी सबैजना गाली नखा त को नै होला र यहाँ होइन, तर त्यो शासकीय व्यथिति सुधार गर्न चाहिँ मलाई यो संसद सबै एक ठाउँमा उभिनुपर्छ जस्तो लाग्छ। किन आज हामी सरकारमा छौँ, भोलि जो पनि हुनसक्छ होइन। त्यस्ता कुरा चाहिँ अझ हामीले उजागर गर्नुपर्छ र समाधान गर्नुपर्छ। अब दरबन्दी र त्यो स्तर उन्नतरको कुरा गर्नुभएको छ मान्यज्यूले, त्यसमा चाहिँ खेलकुद ऐन संशोधन हुँदैछ। त्यसमा चाहिँ हामीले सहभागितामूलक हिसाबले सातै प्रदेशबाट सुझावहरू सङ्कलन गर्ने, सरोकारवालाहरूसँग पनि त्यो सुझावहरू लिएर हाम्रो मन्त्रालयले यो असाढभित्र नै त्यसलाई तयारी गरेर चाहिँ कानुन मन्त्रालय पठाउने त्यो छ। त्यसमा म मान्य ध्रुवबहादुर प्रधानलाई पनि निमन्त्रणा पनि गर्न चाहन्छु, त्यसमा तपाईँको केही सुझावहरू छ भएदेखि। युनिभर्सिटीको कुरा गर्नुभयो, योपालि सम्झौता चाहिँ भएको छ केयुसँग, तर यसलाई अझ व्यावसायिक बनाउँदै प्राज्ञिक बनाउँदै लानको लागि चाहिँ विदेशमा र छिमेकी देशका युनिभर्सिटीहरूसँग पनि यसको एसोसिएट्सहरू कसरी लिने भन्ने पनि छलफल भइरहेछ। किनभने अब खेलकुद भने त्यो पहिला जस्तो काम नपाएकोहरूले होइन कि यो नै एउटा करियर पनि भइसकेको छ र हामी त्यसको ठिक बिन्दुमा पनि छौँ होइन। यसलाई व्यावसायिक जस्तो एउटा खेलाडी उत्पादन गर्दा धेरैजनाले रोजगारी पनि पाउने यस्ता कुराहरू पनि छ। मान्य लेखनाथ दाहालले निर्माणाधीन रङ्गशालाहरूको कुरा गर्नुभएको छ। अब त्यो त एकदम सजिलो उत्तर छ, स्रोत सुनिश्चित भयो कि सम्पन्न हुन्छ। एकदम कम बजेटमा हामीले काम गरिरहेछौँ होइन। यो मन्त्रालयको चुनौती पनि त्यही नै छ र अवसर पनि त्यही नै छ। तर योपालि केही कुराहरू हामीले बजेटमा, बजेट वक्तव्य नीति तथा कार्यक्रममा पनि ल्याएका छौँ। जस्तै CSR भनिन्छ, सामाजिक उत्तरदायित्व वहनका रकमलाई चाहिँ खेललाई र खेलकुदमा लगाउनको लागि बजेट वक्तव्यमा नै आइसकेको छ। अब त्यसलाई हामीले उद्योग मन्त्रालयमा हाम्रो मन्त्रालयबाट प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। र अर्को निजी क्षेत्रलाई आकर्षित गर्ने भन्ने कुराहरू पनि छ, त्यसलाई अलिकति कार्यविधिहरू बनाएर गऱ्यो भनेदेखि सकिन्छ जस्तो लाग्छ। अपेक्षाहरू, आशाहरू धेरै छन् होइन, चुनौतीहरू पनि छन्, तर सकिन्छ जस्तो लाग्छ। सम्मान्य सभामुख महोदय, मैले यति नै निवेदन गरेँ।
मान्य सदस्यहरू, अब माननीय युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई मान्य सदस्यहरू, युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यहीँ समाप्त हुन्छ।